अत्यन्त देशभक्त जाति जसले हजारौं वर्षदेखि यो तराई मधेसको एउटा चुरे भावरको क्षेत्रमा बसोबास गर्दै आएको छ र अहिलेको जुन नेपाल हो त्यसको एउटा राष्ट्रियताको पहरेदारको रूपमा भूमिका खेल्दै आएको छ, जसको देशभक्तिमाथि कहिले प्रश्न चिन्ह उठाइएको छैन। तर त्यही जातिलाई आफ्नो पहिचान र अधिकार नदिएपछि ऊ कसरी सन्तुष्ट हुन सक्छ? उसले कुनै पनि बेला आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्न सक्छ। अब आजका थारूहरू हिजोका कमैया र कमलरी, हरुवा र चरुवा छैनन्। थारूहरूको आँखा खोलिसकेको छ आफ्ना विभिन्न सङ्घर्षले र मुख्य रूपमा 10 वर्षे माओवादी जनयुद्धले उनीहरूको आँखा खुलिसकेको छ। त्यसैले आफ्नो अधिकारको निम्ति थारूहरू जाग्नेछन्, उनीहरू सोझा छन्, छिटै रिसाउँदैनन्। तर जब उनीहरूको रिस उठ्छ, जब जाग्छन्, त्यो विस्फोटलाई, त्यो विद्रोहलाई कसैले पनि रोक्न सक्दैन। मैले यो भनेको थिएँ, यो त्यो अवस्थामा के हुन सक्छ? तराई मधेस जस्तो अत्यन्त संवेदनशील खुला सिमाना भएको ठाउँमा बस्ने थारू जाति र मधेसी जातिहरूमाथि उत्पीडन गरियो, उनीहरू विद्रोहमा उत्रे भने के हुन्छ? त्यसको फाइदा छिमेकीले उठाउने र त्यसमा खेल्ने अवसर प्राप्त गर्न सक्छ कि सक्दैन? मैले यो खतराको घन्टी मैले बजाएको थिएँ, किनकि इतिहासमा पटक पटक त्यस्तो हुने गर्छ। संसारका थुप्रै देशमा त्यस्तो भएको छ। रुसमा पनि चेचेनिया र त्यहाँको जो पोहोर साल मात्रै अलग भएको क्राइमिया लगायतका जुन क्षेत्र छन् र त्यो सँगैका अन्य युरोप र रुस बीचका क्षेत्रहरू छन्, चाहे युगोस्लाभियाका पूर्वी युरोप र पश्चिमी युरोपका क्षेत्र हुन्, चाहे हाम्रो यहाँ श्रीलङ्का होस्, चाहे काश्मीर होस्, यस्ता सीमावर्ती क्षेत्रमा जनता असन्तुष्ट रह्यो भने विरोधी पक्षले त्यहाँ खेलिन्छ र सुल्झाउनै नसकिने गरी समस्या बल्झिन्छ। हाम्रो पनि यति संवेदनशील क्षेत्रमा हामीले बेलैमा ध्यान दिएनौँ भने राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र स्वाधीनतामाथि आँच आउन सक्छ। त्यसैले बेलैमा बुद्धि पुर्याउँ, हामीले हाम्रा देशका जनताका माग पुरा गरौँ, देशमा शान्ति स्थापना गरौँ र विदेशीलाई कुनै पनि बहाना नदिउँ। मैले यो कुरा भनेको थिएँ, तर कतिपय मान्छेहरूले बाबुरामले मधेसी र थारूलाई उक्स्यायो र विदेशीलाई सहयोग गर्यो, राष्ट्रघात गर्यो, त्यसैले यो दलाल हो, यसरी उल्टो तर्क गरे। जो चोर उसको ठुलो चोर भने जस्तो गरेर जसले खबरदारी गर्यो, जसले राष्ट्रियताको पक्षमा आफ्नो देशका जनतालाई एकताबद्ध गरौँ, उनका माग पुरा गरेर विदेशीलाई खेल्ने ठाउँ नदिउँ भन्ने जुन पूर्व सूचना दियो, त्यो पूर्व सूचना दिने मान्छेलाई नै उल्टो आरोप लगाउने दृष्टा केही मान्छेहरूले गरे। एउटा मौसमविदले आँधी बेरी आउने कुरा पहिले नै थाहा पाउँछ र उसले भविष्यवाणी गर्छ, तर पछि आँधी आयो भने त्यसको रोकथाम नगरेर बचाउ गरेर नोक्सान भयो भने के त्यो आँधी बेरीको नोक्सानी त्यो मौसमविदको थाप्लोमा हाल्न मिल्छ? यति सहज कुरालाई पनि बुझ पचाएर यो देशका शासकहरूमा यति धेरै अहङ्कार आएको छ, उनीहरूले बोलिदिएपछि जे पनि हुन्छ, सत्यलाई छोप्न सकिन्छ, सूर्यलाई हत्केलाले छोप्न सकिन्छ भन्ने ढङ्गले जुन खालका हरकत गरिरहेका छन्, त्यही कारणले गर्दा आज 2 महिनापछि पनि तराई मधेस पुरै पूर्वदेखि पश्चिमसम्म अस्तव्यस्त छ। तर कोही पनि मान्छे, यी सत्तामा बसेका मान्छेहरू, कति ठुला नेता भनाउँदाहरू कोही पनि यहाँ आउने जाने हिम्मत गर्दैन। मैले त्यसैले पार्टी छोडेर भए पनि यो देश बचाउनु पर्छ। हिमाल र पहाडको बिचमा जुन दूरी बढेको छ यो दूरी मेटाउनु पर्छ। हाम्रै देशका थारूहरू जस्ता देशभक्त नागरिकहरू जसरी यो राज्य सत्ताबाट विमुख हुँदैछन्, उनीहरूलाई राष्ट्रिय मूल प्रवाहमा ल्याउनु पर्छ। त्यसैले म यो ठाउँमा जानुपर्छ भन्ने अठोट गरेर म पहिले जनकपुर पुगेँ, अस्ति म रूपन्देही भैरवा पुगेँ, आज यहाँ आएर भोलि म कैलाली जाँदैछु। तर यस्तो कुरालाई पनि यी राज्य सत्ताको मदले, शक्तिको मदले मन्द एउटा अन्ध भएका मानिसहरूले मलाई यो यात्रा रोक्ने कोसिस गरिरहेका छन्। मलाई खबरदारी गरिएको छ, कैलाली गयो भने ठिक हुने छैन, तपाईँ जानु हुँदैन, जान पाउनुहुन्न भन्ने फरमान जारी गरिएको छ। त्यो कसरी सम्भव छ? म यो देशको एउटा स्वतन्त्र नागरिक हुँ, देशलाई माया गर्ने एउटा देशभक्त व्यक्ति हुँ। त्यसैले आफ्नो देशमा पहाड र हिमाल एउटा जाति र अर्को जाति बिचमा यस्तो फाटो बढ्न लाग्दा त्यो फाटो मेटाउनु, त्यो फाटो को जड फैलाउँदै गएर एउटा राष्ट्रियतामाथि नै खतरा पैदा हुने स्थितिबाट रोक्नु मेरो कर्तव्य हुन्छ। त्यसैले म यहाँ आएँ।
र म गएरै छाड्छु कैलाली पनि। तर ती मान्छेहरूलाई म चुनौती दिन चाहन्छु। मैले पटक पटक सुन्ने गरेको छु वार्ताको टेबलमा म त्यहाँ छौन्जेल उहाँहरू भन्ने गर्नुहुन्थ्यो यो केही आन्दोलनै होइन, यी दुई चारजना अपराधी तत्त्वहरू मात्रै हुन्, भारतले उक्स्याएर भारतले चाहिँ पैसा दिएर भाडामा पठाएका केही मान्छेहरू हुन्। यस्ता आवाजहरू त्यहाँ सुन्ने गरिन्थ्यो। त्यो मलाई सुन्दा पनि बडो नमिठो लाग्थ्यो, किनकि हिजोका आन्दोलनकारीहरूलाई त्यति बेलाको राजाको सत्ताले त्यही भन्थ्यो। तपाईँलाई याद छैन 2017 सालपछि 30 वर्ष पञ्चायती काल रात्रिभरि लोकतन्त्रको निम्ति प्रजातन्त्रको निम्ति लड्ने काङ्ग्रेसलाई राजावादीहरूले के भन्थे, पञ्चहरूले के भन्थे? अराष्ट्रिय तत्त्व भन्थे। अराष्ट्रिय तत्त्व अत भारतीय दलाल भन्ने गर्थे। त्यो कुरा हाम्रा काङ्ग्रेसका साथीहरूले बिर्सनुभयो। र हिजो हाम्रा एमालेहरूलाई हाम्रै माओवादीहरूले हामीले जनयुद्ध सञ्चालन गर्दा हिजोका शासकले हामीलाई के भन्थे? यो उग्रवादी आतङ्कवादी भन्थे, चीनको दलाल रुसको दलाल भन्थे। अनि त्यो कुरा बिर्सनुभयो। अब अहिले केही दिन केही वर्ष तपाईँ सत्तामा बस्न पाउनु भएको छैन, आफ्नो इतिहास बिर्सिएर जनताका अधिकार बिर्सिएर अनि तपाईँहरू तिनै हिजै राजावादीहरूका आवाज, हिजै राजा महाराजाहरूका आवाज दोहोऱ्याएर आन्दोलनकारीहरूको माग मर्दन गर्ने यी मान्छे होइनन्, यी दलाल हुन्, कसैका भाडाका टट्टु हुन्। यस्ता खालका शब्द प्रयोग गर्न मिल्छ? मिल्दैन। त्यसैले मेरो विद्रोह ती मान्छेहरूका पनि विरुद्ध विद्रोह हो र म तपाईँहरूको साथ यसैले आएको छु। र इतिहासमा जहिलेसुकै पनि सत्य र न्यायको पक्षमा उभिने मान्छे प्रताडित हुन्छ र सच्चा क्रान्तिकारी परिवर्तनशील देशभक्त जनताको निम्ति उभिने व्यक्तिले हिम्मत र साहस गरेर सत्य र न्यायको पक्षमा बोल्ने र उभिने साहस गर्नुपर्छ। त्यसैले म यहाँ आएको छु। म अहिले सत्तामा बसेकाहरूलाई चुनौती दिन चाहन्छु, यदि तपाईँहरूले भनेको सत्य हो भने तराई मधेसमा कुनै आन्दोलन छैन, मुठीभर मान्छे भारतले पठाएका भाडाका मान्छेहरूको मात्रै हो काम हो भने तपाईँहरू यहाँ आएर किन देखाउन सक्नुहुन्न? तराईका मधेसमा गएर, थरुहट प्रदेशमा गएर त्यहाँ किन सभा गर्न सक्नुहुन्न? आज तपाईँले देख्नु भएको छ कोही पनि त्यहाँबाट निर्वाचित भएका सभासदहरू तराई मधेस र थरुहट प्रदेशमा जाने हिम्मत गर्दैनन्, सरकार आफै हिम्मत गर्दैन, पार्टीका नेताहरू आफै हिम्मत गर्दैनन्। अनि भन्ने गरिन्छ तराई मधेस र थरुहटमा कुनै आन्दोलनै छैन। कति दिन ढाँट्ने? यो सुतुरमुर्गाले बालुवा मुनि आफ्नो टाउको घुसारेर सुरक्षित छु भने जस्तै गरेर काठमाडौँमा बसेका ठुला महलमा सिंहदरबारमा बालुवाटारका महलहरूमा बस्ने शासकहरूले यस्तो प्रकारको भ्रम पाल्नु अत्यन्त घातक छ, अत्यन्त खतरनाक छ। कुनै दिन यस्तो आउन सक्छ, यदि यो हामीले वार्ता र संवादबाट हल गर्न सकेनौँ भने, यी सोझा सादा मधेसी र थारू र जनजाति जनता भड्किए भने, उनीहरूले आफ्नो पुरा अधिकारको निम्ति फेरि विद्रोहमा उत्रिए भने नेपालमा अर्को थामी नसक्नु अवस्था आउन सक्छ। त्यसैले म चेतावनी दिन चाहन्छु उहाँहरूलाई, म यहीँबाट खबरदारी गर्न चाहन्छु, तपाईँहरू आफ्नै आँखा चिम्लिएर दिउँसोलाई रात ठान्ने गल्ती नगर्नुहोस्, आँखा खोल्नुहोस्, जनताको बिचमा आएर हेर्नुहोस्, जनताको आक्रोश के छ त्यो बुझ्नुहोस् र वार्ता र संवादबाट यो हल गर्नुहोस्। र यी समस्याहरू म वार्ता र संवादबाट हल हुन नसक्ने म देख्दिनँ। किन यो खालि अहिले के हो, किन भइराखेको छ भने केही मान्छेहरूको हटको कारणले यो भइराखेको छ, निहित तुच्छ एउटा चुनावी स्वार्थको कारणले यो भइराखेको छ। खास गरी हामीले संविधान सभाको पहिलो जुन राज्य पुनर्संरचना समिति थियो, अन्तरिम संविधान बमोजिम बनेको राज्य पुनर्संरचना आयोग थियो, त्यसले सर्वसम्मतिले पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार किटान गरेको थियो। त्यो सर्वसम्मति हो, कसैको त्यसमा विमति होइन। त्यसको आधारमा चाहे जतिसुकै प्रदेशका मोडेल हुन्, 10 प्रदेश होस्, 14 प्रदेश होस्, 6 प्रदेश होस् या 8 प्रदेश होस्, जतिसुकै प्रदेश भए पनि एउटा कुरा के स्वीकार गरिएको थियो भने तराई मधेस क्षेत्रमा नारायणी पूर्वमा एउटा मधेसी बाहुल्य प्रदेश हुनेछ र नारायणी पश्चिममा अर्को एउटा थारू बाहुल्य प्रदेश हुनेछ। यो त्यो प्रतिवेदनले स्वीकार गरेको छ। र काङ्ग्रेस र एमाले पोहोर साल कार्तिक 17 गते प्रस्तुत गरेको मस्यौदामा समेत पूर्वका 3 जिल्ला र पश्चिमका 2 जिल्ला छोडेर तराई मधेसमा दुईवटा प्रदेश उनीहरूले पनि स्वीकार गरेका छन्। त अहिले रातारात किन त्यसलाई हटाइयो? समस्याको चुरो त्यहाँनिर हो। म त्यहाँ पनि अलिकति म पनि आत्मालोचित छु। संवाद समितिको सभापतिको हैसियतले मैले अहिले सङ्केत गरेँ, मैले जति प्रयत्न गर्दा पनि म अल्पमतमा परेँ र म फेरि पार्टीको प्रमुख पनि नभएको नाताले मैले त्यो कुरा सच्याउन सकिनँ। त्यहाँ मेरो पनि गल्ती रह्यो। तर म तपाईँहरूसँग आत्मालोचित हुँदै के भन्न चाहन्छु भने मैले त्यहाँ पनि राख्ने यी कुरा र यहाँ पनि म राख्दैछु। आफैले हिजो प्रतिज्ञा गरेका कुरा, समिति र आयोगले मानेका कुरा अहिले झिकिदिने अनि जनता आन्दोलित भयो भने जनतालाई अर्घले ठान्न मिल्छ। पूर्वका 3 जिल्ला र पश्चिमका 2 जिल्लाका विषयमा मात्रै पहिले विवाद थियो। अहिले त पश्चिमपट्टि पूर्वपट्टि त लो एउटा प्रदेश छ, त्यहाँ मधेस बाहुल्य प्रदेश छ, पश्चिमपट्टि खोइ थारू बाहुल्य प्रदेश खोइ, यो कसरी झिकियो? किन यसलाई यस्तो छासमिस पारेर भद्रगोल पारियो? उतापट्टि मगरात क्षेत्रलाई पनि ती मिसाइयो, मगरातलाई टुक्रा टुक्रा पारियो र मगरातको पनि आफ्नो परिचय गुम्न पुग्यो।